दामी बहिनीको ट्विन्स।
हाई। ए मलाई कस्तो ट्विन्स पाउने रहर थियो।
हाई हेलो दर्शक नमस्कार।
कस्तो भइरहेछ?
हेलो, कस्तो भइरह तपाईँलाई, कस्तो भइरह?
हजुर, मलाई एकदम रमाइलो।
अगाडि बेस बसेको हुन नि त, त्यही भएर अलि
के छ, कस्तो छ खाना?
खाना मिठो हो कि दाइ?
हेलो एभ्री वान, गुड मर्निङ, नमस्ते। आज नेक्स्ट डे, सुटको अर्को दिन। आज पनि हाम्रो दिदीको गीतको सुट छ, हिजो पनि। आज सकिन्छ दिदी? दुई।
हाई हेलो दर्शक नमस्कार। अनि हजुर, आज सकिन्छ फाइनल्ली। ओहो, तर यतै बस्नु जस्तो भइरहेछ मलाई त, के हो यति जाडो छ, तर यहाँको न्यानो माया एकदमै माया माइडियर हुनुहुँदो रहेछ सबैजना है, सजिलो सपोर्टिभ।
हजुर हजुर हजुर
अब भाइ त भन्नै परेन। ढोरपाटनले जुराएको हाम्रो यात्रा होइन, कहाँ कहाँसम्म पुग्ने हो थाहा नै छैन, तर लामो दौड दौडिन्छ जस्तो लागिरहेछ।
हजुर, थाहै छैन। हजुर एकदमै। अनि तपाईँलाई यहीँ बस्न मन लाग्यो नि?
मलाई त खै किन हो, मेरो जन्मस्थान पनि अब यतै गाउँतिरै भएको भएर होला है, बागलुङको रिगा गलकोट योमा, अनि त्यो कारणले गर्दा चाहिँ यतै हुर्केको बढेको भएर होला गाउँठाउँ चाहिँ असाध्यै प्रिय लाग्ने।
हजुर हजुर हजुर
अनि मलाई रहनसहन जाडो त यति जाडो भएको छ कि होइन, पुरै छैन क्या, तर यहाँको छुट्टै मजा फेरि जाडोको बिचमा पनि थुरथुर हात कामेछ। तर पनि यहाँको चाहिँ लोकालिटी, आमामामा यो सिन, हो किन जानु पर्यो विदेश विदेश।
दिदीले यहाँ बस्नु मन लाग्यो। दिदीको गीतमा यहीँ बस्नु भएको छ नि तपाईँ, होइन र?
सही सही हो गीतमा होइन, यहाँ अब भेना पनि खोजौँ खोजौँ भइरहेछ।
गीतमा त भइरहेछ, खोज्नुपर्छ। अनि हाम्रो सुट हुने चाहिँ यहाँ तपाईँको गीतको ऊ भनिदिनु न, पछि आउने भिडियो एउटा हो, गीत गाइदिनु।
युके बस्ने दाइ छ, अहिले गीत आउँदै भएको भएर गाइनँ।
दुईवटै हो नि
दुइटै, एउटा चाहिँ मेरो युके बस्ने दाइ मेरो आफ्नै च्यानल शान्ति सुरेश
है? तपाईँले गाउँदा पनि हुन्छ, तपाईँ गीत पछि मैले हाल्ने हो।
ओ भनेपछि त है खतरा। ओके बेना, ल एउटा टुक्का गाइहालौँ न त है। रमाइलो छ आजको रातैमा, आजको रातैमा युके जाने मायाको साथैमा युके बस्ने दाइ पोखरेली नानीलाई नबिर्सनु है, पोखरेली नानीलाई नबिर्सनु है।
वाह दिदी,
हस् धन्यवाद रे।
सही हो। दिदीको एउटा यो हो, एउटा चाहिँ जाममाया तकसेरा बसमा सर दुईवटा
हो त्यो चाहिँ नगाम होला।
नगाम होला। यहाँ चाहिँ सुट हुँदैछ, अब यहाँ बसको सिन सुट हुँदैछ एकछिन।
गुरुजी।
दामी। हेलो एभ्री वान, नमस्ते। अहिले चाहिँ हामी तकसेरामा छौँ। उहाँ चाहिँ चाहना बहिनी, मैले दिदी दिदी भनिरहेको, मभन्दा एक वर्ष कान्छो हुनुहुँदो रहेछ। अब चाहिँ मैले बहिनी भने उहाँलाई। अनि अहिले हामी सुटमा छौँ, युके बस्ने दाई होइन। उहाँ चाहिँ त्यहाँ के भन्छ तपाईँ, आर्टिस्ट, त्यसको मोडलिङ, हिरोइन त्यो गीतमा हुनुहुन्छ।
मोडल हिरोइन
गीत चाहिँ छिट्टै आउँदैछ। अनि केही भन्ने, ढोरपाटन पनि आउनुपर्छ तपाईँ।
आउँछु म पक्कै पनि होइन, अब भाग्य बस जुर्यो भने होइन।
जुर्छ, स्योर जुर्छ, त्यस्तो राम्रो ठाउँमा नजुर्नु त कुरै भएन नि।
फेरि यस्तो हुन्छ क्या, त्यस्तो ठाउँमा चाहिँ आउँछु भने भन्नुहुन्न रहेछ क्या, एउटा भाकल जस्तो बसिँदो रहेछ।
ओ सही,
फेरि कुनै पनि ठाउँ त्यस्तो सुन्दर एकदमै नेचरले भरिएको ठाउँहरूमा चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि त्यो ठाउँले नबोलाइन्जेलसम्म आफू नपुगिँदो रहेछ क्या, त्यस्तो हुन्छ नि त नि भन्ने मानिन्छ।
एकदमै
अब त्यो ठाउँमा कस्तो अब त्यो चाहिँ थाहा भएन, तर ठ्याक्कै आउँछु म चाहिँ भन्दिनँ, भाग्यले कामले डोराइ ल्यायो भने पक्कै पनि आउनेछु म।
हजुर। भन्नु चाहिँ मिलेन, आइन्छ पक्कै पनि, कामले डोराउँछ।
आइन्छ, कामले डोरायो भने चाहिँ आइन्छ।
अनि हाम्रो ढोरपाटन भन्दा माथि बुकी पनि राम्रो छ नि, बुकी।
हजुर एकदम पक्कै पनि समय जुर्यो भने।
ल हामी चाहिँ सुटमा छौँ।
अहिले चाहिँ हामी सुटिङकै क्रममा छौँ। अब चाहिँ हाम्रो यहाँ तिरवालाको सिन छ होइन, जुन चाहिँ हाम्रो मगर कल्चरमा पर्ने छ होइन। त्यो चाहिँ खासमा के गर्दाखेरि चाहिँ गर्छ यो मेलाहरूमा, पर्वहरूमा गर्छ होइन, माघे सङ्क्रान्तिहरू हान्छ, त्यस्तो गरिन्छ।
हजुर, यो मेला पर्व अनि माघे सङ्क्रान्तिहरूमा चाहिँ हान्छ।
त्यही अनुसारले हामीले आफ्नो कल्चर झल्काइरहेका छौँ। अनि आशा गर्दछु आउने दिनमा अब हजुरहरूले पनि कतिपय अब सहरमै जन्मेको हुर्केकोहरूलाई पनि थाहा होइन नि त आफ्नै कल्चरको बारेमा यस्तो यस्तो हुन्छ भनेर, सायद यो म्युजिक भिडियोको मार्फत पनि थाहा पाउनुहुन्छ होला मजाले। अनि सँगै म्युजिक भिडियो आएपछि चाहिँ सबैजनाले माया गरिदिनुहुन्छ होला, साथ सपोर्ट गरिदिनुहुन्छ होला भन्ने अपेक्षा राखेका छौँ है।
हो
त्यसैले त्यही हो, अब हजुरकै साथ माया बिना त हामी अगाडि बढ्नु त सक्षमै हुँदैनौँ, किन आफ्नो कला त छँदैछ, तर अडियन्सको पनि माया साथ सपोर्ट चाहिन्छ हामीलाई अझै माथि पुग्नको लागि होइन।
चाहियो।
किनभने हजुरहरूले हेरेपछि नै हामीलाई चिन्नुहुन्छ, त्यही अनुसारले हजुरहरूले हामीलाई प्रेज गर्नुहुन्छ। अनि त्यही हो, त्यही भएर माया गरिदिनु, सँगै हाम्रो दाइलाई पनि माया गरिदिनु होला, उहाँको भ्लग हेरेर बस्नु सम्पूर्ण भ्युवर्सहरूलाई पनि होइन।
धन्यवाद।
किन भन्दाखेरि यस्तै यस्तै भ्लगहरू अझै इन्ट्रेस्टिङ भ्लगहरू आउने नै छ, त्यही हो भन्न चाहन्छु। र मेरो पनि च्यानल छ है, सब्सक्राइब गरिदिनु होला।
हो, तपाईँको चाहना राणा मगर छ, त्यहाँ गएर सब्सक्राइब गर्नु, उहाँको पनि भ्लग आउँछ
मेरो पनि पक्कै पनि भ्लग आउँछ, तर उहाँको कस्तो अलि इन्ट्रेस्टिङ नहोला कि, किनभने म आफै सेटमा छु, धेरै क्लिपहरू खिच्न पाइरहेको हुँदिनँ, त्यही भएर अनि एक्स्ट्रा एक्स्ट्रा क्लिपहरू चाहिँ उहाँकैबाट हेर्न सक्नुहुन्छ हजुरहरूले चाहिँ।
सेटमा। हो,
त्यही हो, धन्यवाद।
धन्यवाद। तकसेरा यहाँ चाहिँ तारा हान्ने सिन हुँदैछ अब चाहिँ धनुष। र चाहिँ हाम्रो सरजी जहिले हाँस्नुहुन्छ, हँसिलो मान्छे।
हजुर
अनि दिदी
होइन,
चेम्ना टोपी भन्छ।
अहिले चाहिँ हामी होइन साथीहरू तिर हान्ने कार्यक्रमतर्फ लाग्दैछौँ।
यहाँ पनि यो चेम्ना युज हुन्छ?
हजुर, टोपी
चेम्नाको फुल ड्रेस के हो? यो त होइन होला नि, योसँग के हुन्छ?
यो बच्चाहरूलाई मात्रै लगाउँछ।
पछि गएर मैले छोरी जन्माएँ यत्रै हुन्छ होला, यस्तै हुन्छ होला है।
हजुर,
यता नि हेर्नु न गोलमोल।
ल दुईवटा गर्नु।
ल्याउनु।
आत्तिनु पर्दैन।
हाई।
बहिनीको ट्विन्स
ए मलाई कस्तो ट्विन्स पाउने रहर थियो, मैले पाइदिएँ।
तकसेरामा।
ल ल समातो सानो।
ल उता सुट।
बाई।
रसिली रसिली कसरी
चाहिँ अब धनुष हान्ने सिन भइरहेको छ। शान्ति दिदी अनि बिचमा चाहिँ यहाँको स्थानीय दिदी हुनुहुन्छ, त्यसपछि चाहना बहिनी, अनि उतातिर अश्विन दाई र विजय दाई, माथि चाहिँ पक्क गाउँ।
ताली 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 ताली। रोलिङ रोलिङ।
कस्तो भइरहेछ?
हेलो, कस्तो भइरह तपाईँलाई?
हजुर, मलाई एकदम रमाइलो।
कस्तो भइरह? हामी त काम गर्ने हिँड्ने डुल्ने कहिले ऊ त्यो पहाड,
माथि उक्ल्यो है हिजो, यताको पहाड।
आज फेरि यो यताको पहाड
कति बज्यो?
हेर्दै हेर्दै
काम भनेको 4 बज्यो, खाना नखाएर।
4 बजी खाना पनि खाना हो साँच्चै खायो। यही हो खाना भनेको मेरो, यो म्याङ्गो,
ए हजुर, उहाँले चाहिँ डिरेक्सन पनि गर्नुभएको छ गीतको, 3वटैको अन्दाज हो, अनि डान्सर पनि आफै, त्यही भएर चाहिँ सबै काम गर्नुपर्ने गाह्रो छ।
त्योमाथि पनि दुई तिनवटा गीत।
2-3वटा गीत। ठिक छ दाजु, ल ल हजुर हजुर, भेट्दै गरौँ ल फेरि फेरि।
ल एकदम खुसी लाग्यो भेटेर हामीलाई एकदमै।
अगाडि बेस बसेको थिएन नि त, अनि त्यही भएर अलि लुङ्गी पनि थियो होइन। तर यहाँको दिदीहरू त क्या दामी खेल्थ्यो नि, यहाँ लुङ्गी लगाइलाई पनि हुन त लुङ्गी लगाए पनि मलाई कम्फर्टेबल छ होइन, तर बेस बसेको थिएन कि मेरो मेन कुरा नि बेस।
हजुर,
स्कुल टाइममा त दह्रो खेल्दा हामीले बास्केटबल, भलिबल, फुटबल एभ्रिथिङ खेल्थ्यौँ हामीले।
ब्लगर ब्लगर।
अनि स्कुल छोडे कति वर्ष भयो थाहा? 4-5 वर्ष,
यता चाहिँ खाना खाना भाइहरूले सबैजना ल टन्नै खाम है दिदीहरू खाना। आज लाइन आउनु अरे, लाइट चाहिँ नबाले हुन्थ्यो फोन। यस्तो भइरहेछ बहिनी, के छ कस्तो छ खाना?
खाना मिठो हो कि दाइ, तर मलाई कस्तो त्यो भातै गएन किन हो, आँखा लाग्यो क्या हो।
कति दुई थाल खाएपछि नखायो कि के हो?
होइन
यो
कस्तो मजाले गइरहेको थियो त हिजो अँ त्यही भएर क्या।
टाइममा नखाएर होला नि, त्यही भएर। अब चाहिँ हामी खाना खान्छौँ यहाँ। अब चाहिँ हामी फेरि नाइट सुटको लागि जानु लाग्यो, 5 बजे खाना खाएर। यता हाम्रो अश्विन दाजु हुनुहुन्छ, मेरो रुम पार्टनर हो नि दाजु।
हजुर।
गुरुवाहरू।
अनि यता दिदी गायिका दिदी ढोरपाटनमा गएर हिरोइन भनिदिनु भएको थियो बाजेले, ढोरपाटनमा हिरोइन भन्नुभएको थियो नि त नम्बर टिप्ने बेला।
हजुर। ए अँ, नाम त नामै हेर्नु नि रे कि।
अनि हामी चाहिँ जान लागेको छौँ अहिले। आज पनि नाइट सुट रहेछ। अघि मैले त्यो पालिकाको सरहरूले नाइट सुट छ भने हामी आउँछौँ भनेर छैन भन्ने रहेछ।
होइन, अझ नाच्ने छैन हो, त्यो सेट मात्रै छ कि, एउटा लिपसिङ मात्रै छ कि।
ए आमाहरूले खतरा गीत गाउन आउँछ होला क्या।
यता भयो यता ऊ भयो, दुईवटा गाउने पनि राम्रो हुन्छ।
ए अहिले बहिनीसित जाने होला, छोरीसित।
त्यो त हो कि, तर हजुरले गाएको सुन्न मन लाग्यो कि त्यही भएर।
छोरी अहिले घामला है एकछिन।
दिल गर्छ नि त्यो नामन त्यो
तपाईँहरू गीत गाउने आमाहरूले, उहाँहरू दुईजना हिरोइन हो फिल्मको, उहाँहरू नाच्नुहुन्छ।
ल
अनि छोरी जान्नु होला, म त
हजुर कि जाने हामी साथ दिन्छौँ।
ल टिप्नु त।
जान्दैन के। अनि पनाएर बसी मात्र
मा जाति बैचनी जिल जोर के हो जिताए
चर्चा मात्र हुन्छ कि। यिनलाई ए जाम अरेको पहिला भाका जाम अरेको पहिला भाका।
बा का हो बाबु जामा अरे को पहिलै ताका
ए तर के जिन्द अघिको अघि त निलाई जोर जोर गर अघिको अघि त निलाई
ल
नानी बिर्स के होला मा खैले उठ्ने त
यो चाहिँ सुट स्टार्ट हुँदैछ। यहाँ क्यामेरा रेडी।
पाइन्छ नि है।
अभि पाइन्छ।
हजुर अघि भन्नुभयो होइन 7 बजीसम्म मात्र, त्यसो होइन अब गयो होइन।
बहिनी भेनासालीमा यति त हुन्छ नि। हजुर।
Please don't underestimate my phone.
त्यो भाँडालाई नि थोरै उता लाग्नु त दिदी।
चिटिङ गर्नु, त्यो चिटिङ गरे
अझ उता सार्नु, अझ सार्नु होला। त्यो यो प्लेटलाई नै सार्नु उता। ओके ल, भयो भयो भयो।
दादा त्यो भातको भागलाई उतातिर घुमाउनु त होइन, त्यो नै त्यो भित्र भात छ नि, सेतो भात देखाएको छ नि, त्यसलाई उतातिर क्यामेरातिर घुमाउनु बास। अझ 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 अझ।
ओ नाइस।
यो
ल
यो यसरी यसरी समातौँ ल।
हाम्रो फ्राइड राइस हो नि त। बास।
ल रेडी, लिउ।
Ready, sound sound.
नगाउने नि त।
होइन गाउने हो। के अरे आज के अरे नामसाई चाहिँ गाउनु पऱ्यो कि दिदीले त सुरु गाउनु, तैँले हामी चारैजना छौँ,
पछि
सबैजना हुनुहुन्छ। ल रेडी, साउन्ड।
यो तैँले सुरु होइन।
ल लिउ है।
5 6 7 go.
Done. या
सबै कुरा जे पनि हुकुमको एउटा गाउने दिनु न मलाई।
एउटा केटी।
भनिदिनु भन्नु।
मिलाइदियो रुकुमको
सबै कुरा जे पनि हुकुमको, एउटा केटी मिलाइदेऊ रुकुमको। सरकारी
जागिरे पल्टनको।
गोर्खा पल्टनको, सरकारी जागिरे गोर्खा पल्टनको। लौ जा।